नमस्कार सम्पूर्णमा, नेपाली कथाहरू युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म दोषी चस्मा भन्ने कृति लिएर आएको छु। यो कृति चाहिँ विश्वेश्वर प्रसाद कोइरालाद्वारा रचित कृति हो र कथा यसरी सुरु हुन्छ। केशवराजको चस्मा दोषी थियो। अलि टाढाको मानिस उनी चिन्न सक्दैनथे। किताब पढ्दा तिनको आँखालाई निकै बल पर्थ्यो। चस्माको पावर तिनको लागि निकै कम भएछ। धेरै दिनदेखि अर्को चस्मा लिने विचारमा थिए, तर अझै अनुकूल परेको थिएन। तिनी जजसाब कहाँ चाकरी गर्न जान्थे। एक दिन सधैँको जस्तो चाकरीमा गएको थिए, तर 5 बज्दासम्म पनि जजसाबको सवारी भएन। आज सवारी हुँदैन कि? सारा चाकरिया निराश भएर आज सवारी हुँदैन भन्ने निश्चय गरी फर्के। तर केशवराज महलको अगाडि चौरिक्त भएपछि पनि धेरै बेरसम्म आशाले बसिरहे। साँझ पर्न लागेको थियो। सूर्यलाई पश्चिमतिर पहाडले ढाकिदिएका हुनाले हाम्रो पृथ्वी त अँध्यारिँदै आएको थियो, तर आकाशतिर सूर्यका लामा रश्मि धर्साहरू तेर्सिरहेका थिए। साथीभाइहरूसँग छुटिएका बाटो बिराएका एक दुई बादलका टुक्रा आकाशमा रङ्ग मङ्गिँदै थिए। केशवराजलाई त्यो दृश्यले लोभ्यायो। उनी पनि आज जजसाबको सवारी हुँदैन भन्ने निश्चय गरेर बाटो लागे। अरू दिन भएको भए जजसाबको चाकरी गर्न नपाउँदा तिनी कति दुखित हुन्थे, तर आज उनलाई बडो उत्साह थियो। फुर्तीसँग डेग बढाउँदै धानको लहलाउँदो खेतबाट आएको सुगन्धी वायुलाई स्वादसँग फोक्सोभित्र भर्दै तिनी आइरहेका थिए। त्यो टाढाको कालो वस्तु ढुङ्गा हो कि मुढो हो कि भैँसी हो कि त मानिस नै हो, तिनले ठम्याउनै सकेनन्। चस्मा कस्तो बेकामे भएछ, तिनले फेरि सम्झे। तर यो विचारले उनलाई धेरै बेर चिन्तित पारेन। त्यसै बखतबाट पछिल्लोतिरबाट भो भो गर्दै एउटा मोटर आयो। मोटरको नम्बर हेरेर स्तुति गर्नुपर्ने हुनाले चस्माको घेरालाई देब्रे हातको बुढी र चोर औँलाले समातेर उनले मोटरको नम्बर प्लेटलाई गौर गरे। तत्, यो चस्माले त ठ्याम्मै कामै नचल्ने भयो। मोटरको नम्बर उनले पढ्न सकेनन्। त्यसै बखतमा मोटर हर्र गयो। अनि पो मोटरलाई र मोटरमा राज भएको जजसाबलाई तिनले चिनेर हत्तपत्त स्तुति गरे। चस्माले त्यहाँ पनि धोका दियो। चस्माको पावर ठिक भएको भए म स्तुति गर्न पाउँथे, चाकरी पुग्थ्यो। केशवराज हतोत्साहित भए। धेरै दिनदेखि आँखा जचाई नयाँ चस्मा लिने विचार गरेका थिए। कुनै काम गर्ने निश्चय गरेपछि गरिहाल्नु भन्ने उपदेशको महत्त्व आजै बुझे उनले। चस्मा नफेरी त उनलाई धरै थिएन, फेर्न त परिहाल्थ्यो र तिनले फेर्ने निश्चय पनि गरेका थिए। तिनले पहिला नै फेरेको भए आज यो घटना हुने थिएन। तिनलाई मर्का पर्ने त अर्को कुरो छ, जजसाबले तिनलाई निश्चय नजर भयो होला। तिनी ठिङ्ग मोटरतिर फर्किरहे, स्तुति गरेनन्। यो नटेरेको हुन्छ, उहाँबाट नटेरेकै हो भन्ने ठानी बक्सी होला। यतिका दिन चाकरी गर्दा पनि केही बन्दोबस्त जजसाबबाट नहुँदा केशवराजले यस्तो जजसाबलाई के टेर्नु भनेर नटेरेको भन्ने जजसाबको मनमा पर्यो होला। ठुलो मानिसहरू इज्जतको कुरामा बडो इखालु हुन्छन् र पछिसम्म सम्झिरहन्छन्। केशवराजलाई बडो गाह्रो पर्यो। तिनको सारा आशा भरोसा मैसुप जजसाब होइबक्सन्थ्यो र उहाँले यस्तो भुल धारणा मनमा लिबक्से भने त तिनको बासै उड्यो। यसरी यो कुरा विचार गर्दै तिनी घर पुगे। साँझ झमक्क परिसकेको थियो। घर पुग्दा तिनलाई रिस उठ्न थालिसकेको थियो। सबैभन्दा पहिला त तिनको रिस चस्मामाथि खनियो, यो ठाडो। त्यसपछि आफैमाथि खनियो, यो मूर्ख, काम पहिले बिगारेपछि आँखाले देख्ने, दैलो देख्यो। कोठामा पुगेर उनी लुगा फुकाल्न थाले। टिमिक्क परेको सुरुवाल तिनको गोडाबाट हत्तपत्त निस्किन खोजेन। त्यसमा तिनको क्रोधको झन मात्रा बढ्यो र जब सुने भातमा केही विलम्ब छ, तिनको क्रोधको सीमा रहेन। उर्लँदै फलाक्दै तिनी बुइगलमा पुगे, जहाँ दिउँसो राम्ररी नहेरेर किनेको चिसो दाउरालाई फुफु गरी बाल्ने प्रयत्नमा तिनको धर्मपत्नी लागेको थिइन्। जैरी, बढी सिपालु म छु, आफूलाई भन्छे, घमण्ड छ यसलाई, आफ्नो पहिल्यै टाइममा भातसात खुवाउन पनि कति सक्दिन। ए मोरी, के गरिरहेको थिइस् यति बेर? दुई घडी रात गएपछि चुलो फुक्न लागिरहेका छस्। काममा बाहिर गयो, लखतरान भई घर फर्क्यो र अब घाँस टिप्न पाइएला भने त यहाँ र अरू के के फलाकिरहे। यो अचानकको क्रोध देखेर तिनको स्त्री डराउनुको साटो छक्क परिन्। भात खाएर सुत्दा तिनलाई निन्द्रा परेन। तिनीबाट निश्चय नै ठुलो अपराध भएको छ। आफ्नो अन्नदाता अगाडि देखिनु, आफूले नटेरेर अभिवादन सम्म पनि नगर्नु, यो त निमक हराम हो।
एउटा पापी हो, एउटा पाप पनि हो। र केशवराजले आफ्नो चित्त बुझाए। तिनले त जानी नजानिकन नटेरेका होइनन्, हृदयका तिनको पवित्र छ। अन्धोले देखेन भनेर कसैले रिसाउनुहुन्छ? अन्धोले देखेन भनेर कसैले रिसाउनुहुन्छ? तिनको यसमा केही अपराध छैन, केवल एउटा सानो बिराम छ। पहिला नै चस्मा नसाट्नु यद्यपि तिनको केही अपराध छैन, तर जज साहबको दिलमा नराम्रो पो पर्यो होला। जज साहबको मनमा मैले नटेरेको भन्ने भावना त पर्न दिनुहुन्न। केशवराजले त्यो भुल निवारण गर्ने कुनै युक्ति देखेनन्। ननिदाएर छटपटाएको देखेर तिनको पत्नीले सोधिन्, किन निन्द्रा परेन? के को दुःख छ? मर्जी होस् न। पहिले त केशवराजलाई यो प्रश्नमै रिस उठ्यो। काम न काज सबै कुरा जान्न खोज्छे र आफ्नो क्रोध काबुमा राखेर केवल केही होइन भन्ने मात्रै उत्तर दिए। दुलैबाट यो कुराको विषयमा केही सल्लाह मिल्न सक्छ भन्ने उनलाई आशै थिएन। यो यत्रो ठुलो कुरा, त्यसो हुनाले दुलैलाई केही भन्न पनि मन लागेन। तर दुलैले ढिपी गर्दा विशेष घटनालाई नभनेर गोल बोलमा केही भएन। मबाट एउटा कसुर भयो, एउटा ठुलो मानिसलाई मैले नटेरेको जस्तो गरे, अब के उपाय गर्ने? तिनी रिसाने भने त बडो बर्बाद भयो। केशवराज आत्तिएका थिए। दुलैले सजिलोसँग उत्तर दिइन्, गएर माफी माग्नुहोस् न, भइहाल्छ नि। यो युक्ति तिनलाई पनि मन पर्यो र भोलि बिहानै गई माफी माग्ने निश्चय गरे। अब त तिनलाई निन्द्रा चाहिएन, तर कहिले बिहान होला भन्ने ध्यानले तिनको बाँकी रहेको रात उपयोगमा ल्याउन सकेनन् र झिसमिसेमै उठेर लुगा लाउन तयार भएर परे। केवल घडीले अबेर गरिदियो। अझै 8 बज्न 3 घण्टा बाँकी छ। 8-9 बजे जज साहबको तल सवारी हुँदैन। चाकरीबाजको टाइम त्यही हो। पर्खँदा पर्खँदा तिनले सम्झे, आफ्नो घरमा पर्खिनु भन्दा त ढोका नै कुर्नै असल हो भनेर 6 बजे तिनी जज साहब कहाँ जान भनी हिँडे। साइत नपरेको होइन, खर्पनभरि दहीको कतरा देखिए। काम सिद्ध हुने भयो। 2 घण्टा ढोकामा कुरेपछि बिस्तारै चाकरीबाज आउन थाले र दरबारको अघिल्लोतिरको चौर मानिसले भरियो। निन्याउरो मुख लाएर केशवराज छुट्टै बसेका थिए। छुट्टै बस्नको उनको महान उद्देश्य के थियो भने घुइँचोमा कसैलाई नजर हुन्छ, कसैलाई थाहा हुँदैन, थाहा पाइँदैन। राम्रो चाकरी पाइन्छ र एकान्तमा मौका पर्यो भने माफीको कुरा पनि बिन्ती गर्न पाइन्छ। पर्खालभित्रबाट घोडाको टापको सङ्गीत सुन्न भनी उत्सुक भइरहेको केशवराजको कानमा जजसाबको क्रुद्ध बाणी पर्यो। कुन्नी के काम बिगार्दा जजसाब सहिसमाथि रिसानी भइरहेको थियो। उहाँको शान्त स्वभावको विषयमा सबैको एकमत छ। उहाँले रिसाएको कसैले देखेको छैन। आज किन रिसानी भयो त? उहाँको क्रोध शब्दको रूपमा पर्खाल छेडी बाहिरसम्म आइरहेको थियो। केशवराजले उहाँको रिस थाहा पाए। हिजोको कुराले उनलाई निकै चोट परेछ। चोट पर्ने पनि कुरै थियो। ठुला मानिसको अहंकारमा धक्का दिनु तिनीहरूको सबैभन्दा कोमल स्थानमा स्पर्श गर्नु हो। सहन सक्दैनन्। अह, यो क्रुद्ध अवस्थामा केशवराजले माफी माग्नु उचित छैन। कहीँ क्रोधको धारा आफ्नै टाउकोमाथि बग्न गयो भने। केशवराज घरतिर फर्किए। बाटामा तिनमाथि नाताकत्ताको दौडाह भयो। हिजो राति भात पनि राम्ररी खाएका थिएनन्। निन्द्रा त पटक्कै लागेको थिएन र आफ्नो बिरामको विषयको कुरा मनमा खेलाउँदा तिनी बिरामी जस्तो भए। एक डेग हिँड्न पनि तिनको दम फुल्न थाल्यो। आफ्नो यो अवस्था देखेर आफूमाथि दया लाग्न थाल्यो। कुरै नबुझी सानो कुरामा रिसाउने जजसाबसँग रिस उठ्न थाल्यो। मेरो कुन ठुलो अपराध हो र? चस्मा भेट्टाएन, चिन्न सकिन, त्यसो हुनाले स्तुति गरिन। सधैँ सधैँ त बिहान बेलुका गई ढोका कुरी बसिहालेको छु नि। मेरो मनसुवा उहाँलाई नटेर्ने भए किन यसरी चाकरी गर्थे? यति त बुझिदिनु पर्छ नि। उहाँबाट बिना कारण म माथि रिसानी हुन्छ भन्ने के लाग्यो मलाई पनि खाँचो छैन। आफूले मर्नु हुँदैन। तर घर पुग्दा नपुग्दै तिनको विचार कहाँ हराएर पहिलेकै विचार मनमा आउन थाल्यो। जसले चाकरीकै भरमा दुई साँझ गाँस टिप्छ, ऊ जस्ताले त्यस्ता ठुलासँग टेक राख्ने रे? अह अह, एउटा भुललाई अर्को भुलले सच्याउन सक्दिन, गएर माफी माग्नै पर्छ। भरे फेरि क्षमा याचनाको निमित्त केशवराजले ढोकातिर प्रस्थान गरे। जजसाबको घोडामा सवारी भयो। केशवराज डरले थरथर कामिरहेका थिए भने जस्तो एकान्तको मौका पाएर डरले भकभकाएर बिन्ती गरे, प्रभु, चस्माको दोष, माफ पाऊँ। जजसाबले घोडा थामेर नबुझेर सोधिबक्स्यो, के भन्यौ, के का लागि माफी? केशवराजको सातो गयो। जजसाब कति रिसाई बक्सेको रहेछ, माफीसम्म दिन खोजी बक्सेन। केशवराजले चारैतिर अँध्यारो देख्न थाले। काम लागेको गोडाले भर दिएन। दुवै हात कपालले समातेर थचक्क बसे। जजसाबले धेरै खोजीनिधि नगरी घोडा बढाइ बक्स्यो। घोडाको टापले उडाएको धुलोले सडकको एक कुनामा कपाल समातेर बस्ने केशवराजलाई ढकमक्क ढाक्यो। केशवराज एक्कासी 50 वर्षको बुढो वृद्ध जस्तो देखिन थाले। हिँड्दा कम्मरमा हात लगाउनु पर्ने भयो। लट्ठीको आवश्यकता परेको तिनले थाहा पाए। केशवराजको कल्पना सत्य निस्क्यो। जजसाब रिसानी भएछ, औ अघोर रिसानी भएछ। घर पुगेर निराश भएर लामो सास तानेर बाहिर जाने लुगा नफुकाली कोटै समेत बिछौनामा उनी पछारिए र खाना समेत खान्न भनेर समाचार पठाए। केशवराजको बाँच्ने प्रेरणा जागरित भयो। तिनले यसरी खुट्टा छोड्नु हुँदैन। तिनले जजसाबलाई बुझाउनै पाएनन्। राम्ररी बुझाएको भए जजसाबले निश्चय माफी बक्सन्थ्यो। यहाँ दयाको सागर भइबक्सिन्छ। आफै आत्तिएर वाक्य ननिकाल्ने, सोझै माफ पाउँ माफ पाउँ भनेर माफी पाइन्छ। घटनाको सब इतिहास, चस्माले दिएको धोका, पछि स्तुति पनि गरेको र मोटरको क्यारेज बक्स इत्यादि सबै खुलासा गरे पो माफी पाइन्छ। भोलिपल्ट बिहान उठेर फेरि ढोकामा गए। जजसाबलाई आदिदेखि अन्त्यसम्म सुनाए। जजसाबबाट मर्जी भयो। बुझे बुझे, म यति पनि बुझ्दिनँ? तिमी त बडो अनौठो मानिस रहेछौ। यति जाबो कुरामा। केशवराज निर्धक्क भए। जजसाबबाट बडो करुणा माफी बक्सियो। कति दयालु भई बक्सिन्छ। यी सब गुण भएर त लक्ष्मी पनि यहीँ बास गर्छिन्। कत्रो सुख छ। यी सबै कुरा हिजै बिन्ती चढाएको भए तिनलाई यत्तिको मानसिक चिन्ता खप्नै पर्दैन थियो। तिनको मन प्रसन्न भयो। हिजोको चिन्ताले केशवराजलाई निकै गालेछ। सिँढी चढ्दा चढ्दा दुईचोटि बिसाउनु पर्यो। कोठामा पुगेर थाकेको हुनाले उनी बिछौनामा पछारिरहे। बुइगलमा नअटाई माथि जाने बाटो नपाई भान्साघरको धुवाँ केशवराजको कोठामा रङ्गिरहेको थियो। तिनले सुती सुती उँधो मुन्टो लाएर चिच्याए, कति धुवाँ पारेको। तिनकी पत्नीले माथिबाट कुन्नी के भनिन्, केशवराजले सुनेनन् र सुन्न पनि खोजेनन्। चिच्याउँदा बल परेर तिनी स्वाँ स्वाँ गर्न थाले। असाध्यै नाताकाता भएछ। तिनको मनमा हिजोको विचार खेल्न थाले। बुझे बुझे, म त्यति पनि बुझ्दिनँ र तिमी त बडो अचम्मको मानिस रहेछौ यस्तो जाबो कुरामा। धुवाँको एक मुस्लो सिँढीमा लडीबुडी खेल्दै एउटा डल्लो भएर तिनको कोठामा आइफुट्यो। कोठा अँध्यारो भयो, तर केशवराज प्रसन्न थिए। माथि बुढीलाई दाउरा नबलेर कति कष्ट होला। बिचरीले यसै दुःखसँग जीवन बिताउनु पर्छ। केशवराजले भान्से बाहुन वा बाहुनी समेत राख्न सकेका छैनन्। आफै पनि केशवराजले सुख पाएर